कान्तिपुर दैनिक खबर लेख्छ, भारतीय योग गुरु रामदेवको पतञ्जलिले हदबन्दी छुट पाएको 353 रोपनी जग्गा अपचलन शीर्षकमा खबर लेखेको छ। आयुर्वेदिक विश्वविद्यालय, अनुसन्धान केन्द्र, योगशाला, औषधि उद्योग, गाई फार्म चलाउन तथा जडीबुटी खेती गर्न भनी पतञ्जलिले पनौतीमा किनेको जग्गामा प्लटिङ भएको पाइएको छ। योगपीठका नाममा जग्गा किन्न अनुमति दिने माधव नेपाल नेतृत्वको तत्कालीन मन्त्री परिषदले 2.5 महिनामै बिक्री गर्न पनि अनुमति दिएको दस्तावेजबाट पुष्टि भएको खबरलाई आज प्राथमिकताका साथ छापिएको छ। त्यस्तै कान्तिपुरले धितोपत्र अध्यक्षको अन्तर्वार्तामा 2 जना मात्रै, नियुक्तिमा अन्यल शीर्षकको अर्को खबर छापेको छ। ऐनमा कम्तीमा 3 जना सिफारिस गर्नुपर्ने व्यवस्था, प्रक्रिया अघि बढाउने नबढाउने सम्बन्धमा सिफारिस समितिले माग्यो महान्यायाधिवक्ता कार्यालयसँग कानूनी राय। त्यस्तै अर्थतन्त्रको मुख्य सूचकका रूपमा मानिने पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्ड पछिल्लो 6 महिनादेखि नेतृत्वविहीन भएको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ। यस्तै कान्तिपुर दैनिकले 72 जिल्लामा डेंगी, मुलुकभर 1200 संक्रमित शीर्षकको दिएर अर्को खबर छापेको छ। मुलुकभर डेंगी संक्रमितको संख्या 1200 नागेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार संक्रमितको संख्या पछिल्लो 6 महिनाभित्र 1241 पुगेको छ भने 72 जिल्लामा संक्रमण पुगेको खबरलाई विशेष प्राथमिकताका साथ छापिएको छ। यस्तै नागरिक दैनिकले मुटु सिउने धागोमा पनि कमिसनको धन्दा शीर्षकमा खबर छापेको छ। शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रमा मुटुको शल्यक्रियापछि सिउने धागो सुटर खरिदमा पनि कमिसनको चक्कर चलेको पाइएको खबरलाई विशेष प्राथमिकता दिएर छापेको छ। मुटुको शल्यक्रियापछि सिलाउने धागो सुटर लगायतका सामग्री खरिद गर्दा सार्वजनिक खरिद ऐन नियम र नियमावली उल्लंघन गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रमा उजुरी परेको छ। यस खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ भने सरुवा साँठगाँठमा मन्त्री महासेठ शीर्षकको अर्को खबरलाई प्राथमिकता दिएर छापिएको छ। आफ्नो गृह जिल्लामा मात्रै बजेट केन्द्रित गरेको आरोप खेपिरहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले चालु आर्थिक वर्ष सकिने बेलामा मन्त्रालय मातहतका दर्जनौ कर्मचारी सरुवा गरेको पाइएको छ। आर्थिक वर्ष सकिने बेलामा मन्त्री महासेठले धमाधम आयोजना प्रमुख, superintendent engineer, CD senior division engineer लगायतको सरुवा गरेका हुन्। मन्त्रालय स्रोतका अनुसार कर्मचारी सरुवामा मन्त्री महासेठको अस्वाभाविक चासो रहने गरेको पाइएको छ। यस्तै छाउगोठमै बालिका बलात्कृत शीर्षकमा अर्को खबर छापिएको छ। अछामको पञ्चदेवल विनायक गाउँपालिका 2 स्थित छाउगोठमा 16 वर्षीय बालिका बलात्कृत भएकी छन्। महिनावारी भएपछि छाउगोठमा एक्लै बसेको अवस्थामा मंगलबार बिहान 2 बजेतिर ती बालिका बलात्कृत भएको अछाम जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक डीएसपी सन्तोष पाठकले बताएका छन्। बलात्कारपछि बेहोस भएकी ती बालिकाको उपचारपछि दिउँसो 4 बजे बल्ल होस खुलेको थियो। त्यसपछि थप अनुसन्धान प्रक्रिया अघि बढाइएको पनि उनले बताएका छन्। त्यस्तै स्वदेश फर्किए राष्ट्रपति पौडेल शीर्षकको खबरलाई पनि छापिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल पहिलो पटक विदेश भ्रमण पूरा गरी स्वदेश फर्किएका छन्। स्विजरल्याण्ड र जर्मनीको भ्रमण सकेर बुधबार कतारको दोहा हुँदै उनी स्वदेश फर्किएका हुन्। 15 महिना अघि नेपालको तेस्रो राष्ट्रपतिका रूपमा निर्वाचित पौडेल अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुन जेठ 29 गते स्विजरल्याण्डको जेनेभा प्रस्थान गरेका थिए। सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धन global coalition for social justice को उद्घाटन सत्रलाई पौडेलले जेठ 31 गते सम्बोधन गरेका थिए। त्यस लगत्तै जर्मनी प्रस्थान गरेका उनी जर्मनीको भ्रमण सकेर हिजो स्वदेश फर्किएका हुन्। यस्तै यता गर्मीले बेहाल धनगढीमा पानीको हाहाकार, लामो खडेरीका कारण जमिन मुनि पानीको सतह घट्यो शीर्षकको खबरलाई पनि नागरिक दैनिकले विशेष प्राथमिकता दिएर पहिलो पृष्ठमा खबर छापेको छ। धनगढी उपमहानगरपालिका 12 सिद्धार्थनगर स्थित सिद्धार्थ माध्यमिक विद्यालयमा करिब 600 विद्यार्थी र शिक्षकलाई खानेपानीका लागि 2वटा नल्का थिए। यसअघि सधैँ पानी आउने यी दुई नल्का अहिले सुकेका छन्। खडेरीका कारणले जमिन मुनि पानीकै सतह घटेपछि ती नल्का पनि सुकेका हुन्। यस्तै हिमालय टाइम्स खबर छाप्छ, बाँकी बक्यौता माग्दै दुध किसान फेरि सडकमा शीर्षकको खबरलाई सहमति कार्यान्वयन भएन, अझै पनि 4 अर्ब भुक्तानी बाँकी छ, प्रहरीले त्यसमाथि धरकपड गरेपछि उनीहरूको विरोध रहेको खबरलाई प्राथमिकता दिएर छापिएको छ। दुधको बक्यौता भुक्तानी माग्दै किसानहरू फेरि सडक आन्दोलनमा उत्रिएका हुन्। दुग्ध विकास संस्थान र निजी डेरीले बाँकी रकम भुक्तानी नगरेको भन्दै किसानहरू आन्दोलित बनेका छन्। करिब 7 महिनादेखि दुधको रकम भुक्तानी नपाएको भन्दै बुधबार उनीहरूले काठमाडौँको लैनचौर स्थित दुग्ध विकास संस्थान डीडीसी अगाडि प्रदर्शनमा उत्रिएका हुन्। यस्तै पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरणको बहस संसदमा पनि प्रवेश गरेको छ। त्यसैमा प्रमुख प्रतिपक्षी दल कंग्रेसले सरकारी सुविधाबारे सरकारले के सोचेको छ भन्ने प्रश्न समेत गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चाले राजनैतिक वृत्तमा अनेक बहस सुरु भएका छन्। दुई कार्यकाल गरी झण्डै 7.5 वर्ष राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी भण्डारी 2079 फागुन 29 गते शीतल निवासबाट बुढा नीलकण्ठ स्थित निजी निवासमा बस्दै आएकी छन्। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीकी पत्नी समेत रहेकी भण्डारी पछिल्ला दिनमा एमालेका राजनीतिक कार्यक्रममा समेत सहभागी हुन थालेकी छन् र एमालेबाट पार्टी सदस्यता नवीकरण भएको चर्चा पनि चलेको छ। यसै सम्बन्धमा पूर्व राष्ट्रपतिले कुनै पनि पार्टीको सदस्यता नवीकरण गर्न मिल्छ कि मिल्दैन र नवीकरण गरेदेखि सरकारी सुविधाबारे सरकारले के सोचेको छ भन्ने प्रश्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रश्न उठाएको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएर छापेको छ। हिमालय टाइम्सले नै इलाम 1मा पुनः निर्वाचनको माग गर्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले दायर गरेको रिट खारेज भएको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ भने डेंगू सँगसँगै सचिव स्तरीय निर्णयबाट व्यक्तिगत श्रम स्वीकृति विभागमा पीड़ितले पाउँदैन न्याय शीर्षकको खबरलाई पनि हिमालय टाइम्सले विशेष प्राथमिकता दिएर खबर छापेको छ। यस्तै नयाँ पत्रिका दैनिकले औपचारिकतामा सीमित हुँदै संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम शीर्षकको खबरलाई प्राथमिकता दिएर छापेको छ। देशको कार्यकारीलाई जनताप्रति थप उत्तरदायी बनाउन 5.5 वर्ष अघि संसदमा सुरु गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम औपचारिकतामा सीमित भएको छ। प्रश्न र जवाफ बीच नै बेमेल, परिणाममुखी नभएको सांसदहरूको गुनासो शीर्षकको खबरलाई विशेष प्राथमिकता दिएको छ। आज छैटौं प्रश्नोत्तर हुँदैछ। आज प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदैछन्। आम निर्वाचनपछि आएको प्रतिनिधि सभाको यो कार्यकालको 1.5 वर्षमा छैटौं पटक प्रश्नोत्तर कार्यक्रम हुन लागेको छ, तर यो कार्यक्रम पनि औपचारिकतामा मात्रै सीमित हुने सम्भावना छ। यस्तै उता विगतका छानबिनले पनि नतिजा नदिएपछि पुनः गृह छानबिन गर्दै गृह मन्त्रालय जनकपुरमा 9843 बिघा सार्वजनिक जग्गा हिनामिना शीर्षकको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ। विगतमा पनि अध्ययन हुँदा धेरै जग्गा हिनामिना भएको भन्ने छ। अहिले थप उजुरीहरू पनि आएका छन्। पछिल्लो अवस्था बुझ्नका लागि उच्चस्तरीय समिति बनाउन लागि विषय नयाँ पत्रिकाले प्राथमिकता दिएर छापेको छ भने दुधको बक्यौदा माग्दै डीडीसीमा किसानको प्रदर्शनको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ। यस्तै भोलि अर्थात् शुक्रबारदेखि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी नआउने खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। वर्षाका कारण मेलम्ची नदीमा पानी धमिलिँदै गएको छ। शुक्रबारदेखि पानी बन्द गर्ने योजना छ। घाम लागेर पानीको सतह सफा हुँदै गयो भने 1-2 दिन पर सर्न सक्ने सम्भावना रहेको खबरलाई नयाँ पत्रिकाले छापेको छ। यस्तै गोरखापत्र दैनिकले खबर छापेको छ। राष्ट्रपतिको स्वदेश फिर्ता सँगसँगै शौच च्यापेर रात कुर्नुपर्ने बाध्यताको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ। शौचालय अभाव समाजमा अझै पनि कायम रहेको खबर छ। शौचालय अभावका कारण शौच लाग्ने बित्तिकै शौच गर्न नपाउने समस्याले गर्दा आमाहरूले पर्याप्त खाना नखाँदाको असर बच्चामा समेत देखिएको छ। यसको प्रभावको विस्तृत अध्ययन हुन जरुरी छ। ससुरा र बुहारी एउटै शौचालयमा जानु हुँदैन र घर आँगनमा शौचालय बनाउनु हुँदैन भन्ने मान्यताले गर्दा बनेका शौचालय समेत प्रयोगविहीन बनेका छन्। यो खबर हो कपिलवस्तुको। बिहान घाम नझुल्किँदै शौचालय गइसक्नुपर्छ, दिउँसो दिशा लाग्यो भने त च्यापेरै बस्ने हो। कति बेला अँध्यारो होला र शौचालय जाउँला भनेर कुर्नुपर्ने अवस्था छ। अब त सोच रोक्ने बानी पनि परिसक्यो, तर बिरामी हुँदा भने धेरै समस्या हुन्छ। त्यहाँका स्थानीय महिलाहरूले गुनासो गरेका छन्। यो पीडादायी अभिव्यक्ति कपिलवस्तु नगरपालिका 12 बिठुवाका महिलाको हो, तर यो उनीहरूको मात्र समस्या नभई नेपालका तराई र पहाड़का अधिकांश स्थानमा शौचालयको अभावमा सर्वसाधारणले भोग्नु परेको र बेहोर्नु परेको लज्जास्पद पीडाको प्रतिनिधि भनाइ पनि हो। अझै पनि धेरै स्थानमा भएका शौचालय समेत प्रयोग हुन सकेका छैनन् र जसकारण यी समस्याहरू देखिएका छन्। यस्तै जोखिम कम गर्न सही सूचना आवश्यक रहेको संचार मन्त्री शर्माको भनाई सम्बन्धी खबरलाई पनि प्राथमिकता दिएर छापिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बाढी पहिरो लगायत विपद जोखिम न्यूनीकरण गर्न समयमै सही सूचना दिने व्यवस्था मिलाउन मातहतका निकाय तथा सरकारवालाहरूलाई निर्देशन दिएको खबरलाई विशेष प्राथमिकता दिएर छापिएको छ। यस्तै नमुना सदरमुकाम निर्माण प्रक्रिया सुरु शीर्षकको खबरलाई पनि विशेष छापिएको छ। नवलपुरको कावासोतीमा बनाउने भनिएको नमुना सदरमुकाम निर्माणका लागि प्रक्रिया अगाडि बढेको छ। डीपीआर तयार भएर वातावरण प्रभाव मूल्याङ्कन EIA स्वीकृत भएको लामो समयसम्म पनि प्रक्रिया अघि नबढेपछि आलोचना भइरहेका बेला सदरमुकाम निर्माणले गति लिने देखिएको खबरलाई गोरखापत्रले विशेष प्राथमिकताका साथ छापेको छ। यस्तै अन्नपूर्ण पोस्ट खबर छाप्छ, एउटा यस्तो नगरपालिका जहाँ एउटै बर्थिङ सेन्टर छैन, नगरपालिका बनाउने पूर्वाधार नबनाउने शीर्षकमा खबर छ। धनुषाको कमला नगरपालिकाका करिब 80% भन्दा बढी महिलाले अझै घरमै बच्चा जन्माउनु पर्ने बाध्यता छ। नगरपालिकामा 9वटा वडा छन्, तर कुनै पनि वडामा न त सुविधा सम्पन्न स्वास्थ्य चौकी छ, न त बर्थिङ सेन्टर नै। अस्पताल जानै पर्ने बाध्यता आइहाले 24 किलोमिटर टाढा जनकपुर पुग्नुपर्ने अवस्था रहेको खबरलाई अन्नपूर्ण पोस्टले विशेष प्राथमिकताका साथ छापेको छ। यस्तै सीधा कुरा विरुद्ध अदालतको अवहेलना मुद्दा बृहत पूर्ण इजलासमा हुने भएको छ। यो खबरलाई पनि अन्नपूर्ण पोस्टले विशेष प्राथमिकताका साथ छापेको छ। अडियोमा भनिएका व्यक्ति अन्नपूर्ण पोस्टको कार्यालयमा उपस्थित रहेको पाइएर शीर्षकको खबरमा पनि यो खबरलाई प्राथमिकता दिएर छापिएको छ भने निर्वाचन बदरको माग गर्दै झलनाथ खनालले हालेको मुद्दा हारेको खबरलाई पनि विशेष प्राथमिकता दिएर छापिएको छ।